Companion.
Hello.
Hello.
अँ बहिनी भन्नु न।
ए दाइ, त्यो के हल्ला सुनेको साँच्चै हो र?
अँ साँच्चै नै हो।
कहाँको रहेछ नि?
बर्दिया।
त्यो जात भन्ने
मगर त म त्यो पनि केही थाहै त छैन।
कस्तो छ नि?
म भर्खरै आएको, अब कस्तो हुने बहिनी खै।
होइन, देख्यो होला नि फिगरहरू त।
अँ फिगर त ठिकै ठिकै छ फिगर त, अब अन्य अरू कस्तो छ?
के अरे, मैले भन्नु त केही पनि छैन है, त्यही पनि एकचोटि त्यसलाई फोन दिनु न
कसलाई?
तपाईँको भाइलाई।
भाइ कहाँ? म त वरपर आएको छु फेरि, अहिले त्यहाँ घरमा छैन।
होइन, बोलाएर चाहिँ प्लिज यति दुःख त गरिदिनु मेरो लागि कमसेकम। बरु ढोग्छु बरु तपाईँलाई मैले है, बरु बिन्ती गर्छु त्यसलाई सुटुको मेरो फोन नभन्नु, यता आइज त तँसँग सल्लाह गर्न भन्नु। अनि त्यसलाई फोन दिनु त एकचोटि मात्रै, त्यसको स्वर मात्रै सुन्छु, अरू मलाई केही पनि चाहिँदैन। दिनु है, फोन नराख्नु,
ल ल,
यतिकै अनलाइनमा गएर बोलाइदिनु न।
ऊ त पर कता कता के गरेर म फेरि टाढै भएको फेरि।
केही पनि हुँदैन कि दाइ, प्लिज जानु न।
म त अहिले राख्नु त म पछि लगाउँछु।
होइन, नराखिकन कि त्यतिकै यतिकै बरु पैसा सकिनु सकोस्।
सबैभन्दा ठुलो पैसै होइन नि त मान्छेको, सबैभन्दा ठुलो पैसै होइन नि त मान्छेको एउटा ऊ हुन्छ के गरे वचन हुन्छ, ऊ हुन्छ होइन, तर ठिकै छ।
हजुर, केही पनि हुँदैन होइन, लगेर दिनु न भनेको कि केही पनि।
हेलो,
हेलो,
जानुभएको छ बोलाउन, आउनुभयो भने ठिकै छ गरे, आउनु भएन भने
आउनुभयो भने होइन क्या, प्लिज दिदी।
जानुभएको कि बोलाउन? यतातिर आएको कि घर यतापट्टि आएको? संसारमा कि त्यो मात्रै जन्मेको छ, हजारौँ भेटिन्छ कि त्यसको लागि केही नमान। मलाई अस्तिदेखि मसँग
मलाई त्यस्तरी गर्न थियो भने मसँग सम्बन्ध त्यसले किन त्यस्तो जोड्यो?
म त पत्याएन कि यस्तो हुन सक्दैन होला भनेर, त्यही पनि अहिले तिमीलाई भन्यो भने त्यही भएर केटी ल्याउन आयो भनेर भनिहालेँ।
मैले बिन्ती गरेर ढोक्दाखेरि पनि त्यसले भेट्न मानेन।
केही नमान, केही नमान,
मेरो दाजुभाइको इज्जत पनि नसकेर मैले त्यसलाई त्यस्तो माया गरेँ। मेरो दाजुभाइले मलाई पढ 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 भन्थ्यो, तर मैले त्यसलाई त्यस्तो वास्ता गरेँ, तर त्यसले मलाई यस्तो गर्यो।
केही नमान, केही नमान, कुनै दिन भेटौँला बसौँला। मलाई पनि त छ भएको छ कि मलाई झन् जस्तो तिमीलाई पीडा परेछ,
मलाई कस्तो गर्यो त्यसले, आएर यस्तो गर्यो।
जस्तो तिमीलाई भएको छ त्यस्तै भएको छ मलाई, जस्तो तिमीलाई पीडा परेछ त्यस्तै त्यो पीडा मैलाई जस्तो लागेछ, मलाई पनि त्यस्तै नराम्रो लागेको
त्यसले मेरो इक्जामकै बेलामा त्यसले मलाई यस्तो गर्यो, मलाई वैशाखमा लिन आउँछु भनेर सपना देखायो मलाई त्यसले। त्यसको फोन
भयो भयो, केही नमान, त्यसको लागि केही नमान। मान्छेको
त्यसले मलाई त्यस्तो गर्यो, मेरो जिन्दगी त्यसले बिगार्यो।
ज्यान बाँच्न पर्यो, ज्यान बाँचेपछि सबै कुरा हुन्छ, जस्तो भयो भने आफूलाई राम्रो हुन पर्यो।
त्यसले मेरो जिन्दगी कस्तैसम्म बिगार्यो। त्यसले मलाई किन यस्तो गरेको होला?
म त
आखिर मेरो गल्ती के थियो र? म दुनियाँसँग नि हिँड्थिनँ, त्यसको कारणले म पहिला सङ्गीत यात्रामा नि सङ्गीत उस गीत गाउँदै पनि हिँड्थ्यो, त्यसले नगीत गा हुन्थ्यो भए छोड्दे भन्यो, त्यो पनि मैले छोडिदिएँ त्यसको लागि।
मलाई सबै कुरा भन्थ्यौ, मलाई सबै कुरा थाहा छ।
तर त्यसले मलाई यस्तो सपोर्ट गर्यो।
सबभन्दा मन बाँध्ने काम गर, मन बाँध, मन शान्त गर।
त्यसलाई मैले हजारचोटि फोन गर्थेँ, मेरो सपना सत रहेछ मलाई थाहा भयो। मैले यतिसम्म गरेँ त्यसले।
मेरो इक्जामकै टाइममा यस्तै गरी त्यसले मलाई जब यस्तोसम्म मलाई पैसा पनि लिन भनेर यत्रो वर्षसम्म मलाई जहाँ भने त्यही भेट्न गएँ मैले, आफ्नो दाजुभाइको अलावा केही पनि नराखेर।
मन थाम्ने गर के, मन थाम।
तर पनि त्यसले मलाई त्यस्तै गरेर छोड्यो। मेरो सायद बाबा पनि नभएर होला, मेरो बाबाले पनि अर्धी थियो होला, तर बाबाको माया नि मैले थाहा पाएन। मलाई गरेर छोड्यो त्यसले, मलाई थाहा भयो।
जस्तो तिमीलाई पीडा छ त्यस्तै मलाई।
न दिनको भर गरायो त्यसले, न रातिको भर गरायो त्यसले मलाई यतिसम्म घात गर्यो मेरो जिन्दगीमा। त्यसको खुसी कहिले पनि नहोस्। जब मेरो अनुहार अँधेरो हुन्छ, जब मेरो मन पोल्छ, त्यसको जिन्दगी त्यो आगोको रागमा बोल्छ सधैँभरि, बल्ल थाहा हुन्छ मेरो माया त्यसलाई कति थियो भनेर।
मन बाँध, मन शान्त गर्ने काम गर्यो कि केही पनि नमान। त्यसो भने आफ्नो जिउ बाँच्न पऱ्यो, आफ्नो ज्यान राम्रो हुनु पऱ्यो।
त्यसले मेरो जिन्दगी बिगाऱ्यो,
आफ्नो ज्यान राम्रो भएपछि सबै कुरा।
त्यसले मेरो जिन्दगी बिगाऱ्यो। मेरो मलाई मन पराउने मान्छे हजार आएको थियो, हजार। तर मैले त्यसको लागि कतिसम्म गरेँ, कतिसम्म गरेँ। मेरो दाजुभाइ सबै परिवारले सबै थाहा पाइसकेको थियो, त्यसलाई नै दिदी भनेको थियो, त्यो आइज बोला भन्थ्यो। तर पनि त्यसलाई मैले बोलाएन, तर त्यसले मेरो बुझेन।
म त अस्ति नैदेखि दाइलाई पनि भनेको
न त बाबाको माया भएन, न त असल राम्रो केटा नै छान्न सकेँ मैले। यतिसम्म घात भयो। सोचोस्, आज मेरो जिन्दगी बिगाऱ्यो त्यसले।
मन बाँध्ने, मन शान्त पार्ने, मनलाई कन्ट्रोल गर। केही संसारमा त्यो मात्रै छैन कि, हजारौँ छ, त्यो मात्रै छैन, हजारौँ संसारमा छ। कति छ कति छ,
हजार पाउँछ दिदी, तर हजार हजार पाउँछ दिदी, तर खुट्टामा जति पाउँछ, तर जसले जुन केटा मनले चाह, जुन केटालाई मनले चाहे त्योभन्दा बाहेक अरूसँग कसरी म रमाउन सक्छु र?
हजारौँ भेटिन्छ। मैले पनि कति सोच्थेँ, मैले पनि कति भन्थेँ, कस्तो गर्थेँ। मैले
प्लिज एकचोटि भेटेको भए त्यसले मलाई हुन्थ्यो, तर पनि भेटेर त्यसले मलाई
एउटै एउटै आमाले पाएको बहिनी जस्तो लागेको थियो। के गर्नु त अब, भाग्यमा यस्तै छ।
ठिकै हो, त्यसले मलाई छोड्यो त के भयो, त्यसको जिन्दगी राम्रोसँग सप्रियोस्, तर मैले भन्दा बढी त्यसलाई बिगार्ने उस नआओस्।
आउनु भएन भयो, धेरै कुरा गराउनु पर्दैन। उसको जिन्दगी राम्रोसँग बितोस्, अरू के चाहियो।
किन त्यसलाई फोन दिनु न,
आएन कि आएन, उसले कति बिन्ती गरेको आउनु भएन, आएन, मऱ्यो।
मोबाइल लगेर त्यही दिनु,
मान्छे चाहिँ कति धेरै छ, भयो हुन्छ, छोड्छ।
नहोस् केही पनि हुँदैन, लगेर दिनु,
यही मोबाइल लगाएर दिनु।
लगेर दिनु न दिदी।
ल मैले आफ्नो आफ्नो बाटो लागेँ अरे, त्यो आफ्नो बाटो लागोस् भनेर भने भन्नु दाइले होइन।
प्लिज दिनु न दिदी, दाइलाई दिनु त फोन।
हेलो हेलो,
हेलो हेलो दाइ,
हजुर।
लगेर दिनु न फोन दाइ, त्यसलाई त्यसको स्वर सुन्छु कि एकचोटि मात्रै
होइन, अब उसले मैले कति भनेको गरेको, अब म अब आफ्नो बाटो लागेँ, उसलाई
दिनु न दाइ,
त्यसले पहिल्यै भन्न सकेन, म आफ्नो बाटो लाग्छु, आफ्नो बाटो लाग भनेर त्यसले पहिल्यै भन्न सकेन।
लगेर दिनु न दाइ प्लिज,
त्यस्तै चाहिँ बहिनी म कसरी भन्नु,
दाइ प्लिज लगेर दिनु न,
के गर्नु बहिनी, अब म त कस्तो।
दाइ प्लिज लगेर दिनु न, म त्यसको स्वर सुन्छु मात्र, त्यसको स्वर सुन्छु।
त्यसले मेरो जिन्दगी बर्बाद बनायो कि दाइ, प्लिज दिनु न त्यसलाई लगेर,
म जति भन्दा मान्दैन गरेन।
प्लिज लगेर दिनु। त्यहाँबाट मलाई पुग्छ।
कसले त्यहाँ चाहिँ मान्छे
भएर
त्यो
मान्छेले
म बोल्दै बोल्दैन, उनी गरेन भन्छ के भन्छ, म कति गरेँ।
भन्ने कुरा भन्छ।
बोल,
अँ बहिनी अब त्यस्तो नगर्ने होइन, अब जे जे भयो भयो। अब
त्यसले त्यस्तो गर्नु थियो भने मलाई 4-4 वर्ष किन मलाई त्यसले झुल्लायो? मेरो जिन्दगी किन त्यसले बर्बाद बनायो?
त्यो
मेरो ब्याकग्राउन्ड किन मलाई बर्बाद बनायो भन्न त भन्थ्यो, टाढाको मान्छेको विश्वास हुँदैन भनेर भन्थ्यो रहेछ। मलाई थाहा भयो, मलाई यसरी झुल्लाएर छोड्यो। तर त्यसले मलाई बिग्रेको केटी सोचेको थियो होला, एउटा सोझो केटी गाउँले केटीलाई त्यसले झुल्लाएर छोड्यो, ठिकै हो। त्यसको बाँकी जिन्दगी राम्रोसँग बितोस्, तर म भन्दा नि नराम्रो नहोस्। तर त्यसले एक न एक दिन मलाई अवश्य सम्झिन्छ क्या, त्यतिखेर त्यसको म केही पनि हुने छैन। प्लिज रोकेर दिनु न।
बहिनी अब ऊ बोल्नै मान्दैन, म बोल्दै बोल्दैन, ऊ गर्दैन। मैले त्यसलाई कति भनेको कति गरेको।
मेरो फोन होइन भन्नु न, केटाको फोन हो भन्नु।
त्यहाँ पछि सुन्नु न, त्यहाँ पछि उसले भनेको मैले अब यहाँ पहिले कुरो गरेको, अब जाम भन्दा भने नमान्ने, पढ्न भने पढ्नु नमान्ने।
मैले जाउँ भन्दा नमानेको होइन कि, त्यसले मलाई घरि पढ भन्थ्यो, घरि नपढ भन्थ्यो, घरि जाउँ भन्थ्यो, घरि नजाने भन्थ्यो, घरि यतै बस्ने भन्थ्यो, घरि आमा बाउको लागि उतैतिर बस्ने।